सो हेलो नमस्ते गाइस, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। यो भ्लग चाहिँ मैले किन बनाउँदैछु भन्दाखेरि चाहिँ अब हिजो चाहिँ एउटा पार्ट डिलिट भयो कि मैले भ्लग सुरु गरेको। मैले हिजो चाहिँ एकजना टुरिस्टलाई चाहिँ मैले हाइकिङ लिएर गएको थिएँ माथि, त्यो ठाउँ के भन्छ अरे, यो जरेबरबाट माथिपट्टि के लिएर गएको थिएँ त्यो मन्दिर भएको ठाउँमा। अनि भ्लग सुरु गरेको भ्लग चाहिँ डिलिट भएछ। मैले हिजो एउटा अर्को भिडियो एडिट गर्दाखेरि चाहिँ त्यो भिडियोको चाहिँ क्लिप चाहिँ एउटा झुक्केर डिलिट भयो। तिनीहरू पहिला एडिट गरेँ, एडिट गरेर अब तिनीहरू एडिट गरे पछाडि त काम हुँदैन नि त, त्यही भएर त्यो सब फाल्दाखेरि त्यो यहाँको पनि एउटा दुईवटा दुई तिनटै कति कतिवटा क्लिप गयो। त्यसमा चाहिँ यहाँ सुरुको क्लिप पनि गरेछ कि भ्लग सुरु गरेको। त्यही हो, अब अहिले त्यही भएर चाहिँ त्यसको लागि चाहिँ यो भिडियो बनाउँदैछु। त्यही भिडियो अन्तिमसम्म हेर्नु होला। मैले हाइकिङ लिएर गएको थिएँ त्यो टुरिस्टलाई चाहिँ। जान त पहिला पनि गएको थिएँ म त्यो ठाउँमा, टुरिस्टलाई लाने भनेर चाहिँ लिएर गएको थिएँ मैले। त्यही यो भिडियो अगाडिसम्म हेर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु। छोटो छ भिडियो, धेरै लामो त छैन। त्यही हो ल, हेरिदिनु होला अन्तिमसम्म। मेरो बानी फेरि खालि यस्तो उनलाई यस्तो यस्तो गरेर बोल्ने बानी छ कि, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला ल। अहिले चाहिँ बेलुकाको चाहिँ 4 बज्दैछ। हामी चाहिँ टक्क सनसेट हेर्ने भनेर आएको। अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। सनसेट हुँदैछ। हामी चाहिँ अझ अलि थोरै अझ माथि गइन्छ कि यहाँ एउटा हाउस भन्न आएको फेरि यहाँ माथि एउटा घर छ क्या होइन, त्यो मतलब पहिले पनि भिजिट गरेको हो। अनि उहाँलाई चाहिँ देखाइदिने रे, त्यहाँ लिएर जा भन्नुभयो। अब त्यहीँ गइन्छ, त्यहाँ गएर उसले पनि भिडियो बनाउने रे उहाँले। अनि त्यही अब एकछिन पछाडि फेरि भेटौँला है त गाइज। ल, Are you tired?
No, a little bit.
Little bit, okay. How are you feeling?
Very good.
Is it good?
Very good.
Oh, come, we are very near to that house, okay? Guys, हामी चाहिँ यही हो घर, हामी आउने भनेको चाहिँ उसलाई हेर्न मन लागेर चाहिँ जाम भनेर चाहिँ हामी तलबाट हाइकिङ गर्दै आएको हो। भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ। यो घरमा चाहिँ मान्छेहरू चाहिँ नबस्दो रहेछ। घर चाहिँ भित्रबाट पुरा भत्ताभुङ्गै भयो कि, पुरै के हुन्छ नि, केही सामान पनि छैन। उल्टै त्यो बियरको बोतलहरू के के हो के केहरू हेर्नु न, यस्तो बियरको बोतलहरू, फोहोरहरू, टिस्युहरू छ, भाँचिएको यस्तो बियर छ। You can see the whole area from here.
Yes.
Yeah.
Good. Do like and subscribe, and don't forget to subscribe to the subscribe button and to like.
Okay. Comment. Okay, ल गाइज, ल सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त्यही अलि लजाउनु हुँदो रहेछ कि उहाँ चाहिँ। त्यही भ्यू चाहिँ यस्तो दामी छ, यताबाट अरू टुरिस्टहरू पनि आउँदै हुनुहुन्छ। ल त्यही हो, यहाँ चाहिँ धेरै जसो मान्छेहरू चाहिँ हाइकिङहरू आउँछ कि, आउन खोज्छ। अनि उहाँले पनि मलाई लैजा भन्नुभयो, त्यही भएर मैले टक्क लिएर आएको। त्यही हो ल। यहाँबाट चाहिँ सही देखिन्छ कि गाइज, हिमाल दामी देखिन्छ, दामी। यो कुकुर पनि उहाँहरूसँग चाहिँ आएर चाहिँ, तर यहाँबाट चाहिँ आउनै सकेन कि माथि बिचरा थाक्यो होला नि त, त्यही भएर अलिक गाह्रो गाह्रो गरी आयो। त्यही होला, दामी मोटो मोटो रहेछ कुकुर चाहिँ। त्यही हामी चाहिँ यहाँको भ्यू इन्जोय गर्दैछौँ। त्यही हो ल। हेलो, थाक्यो यो स्या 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 गरेर। सो गाइज, यहाँ चाहिँ सनसेट हुँदैछ, यता सनसेट खिच्न रेडी हुनुभएको छ। सो त्यही हो, अब सनसेट हेर्ने हो। अनि सनसेट हेरे पछाडि गइन्छ तलतिर रुमतिर। त्यही हो ल, यहाँबाट चाहिँ दामी देखिन्छ भ्यू चाहिँ, बब्बाल देखियो कि, सही हो ल। सो गाइज, फाइनली सनसेट चाहिँ भइसक्यो। यता हेर्न सक्नुहुन्छ सन गइसक्यो। अब चाहिँ हामी पनि यहाँबाट चाहिँ जानुपर्ने हुन्छ रुमतिर। अनि अब उहाँ चाहिँ आफ्नो रुममा जानुहुन्छ, म आफ्नो रुममा जान्छु। अनि त्यही हो अब ल, बाई बाई गाइज।